बिहानीको नास्ता पनि तयार भयो, हेर्नुहोस् होला यहाँ तातो तातो रोटी। वाउ। अब चाहिँ यहाँ छ है अचार, मटर, फुलकोपी है, मुला। वाउ दामी। अनि चाहिँ चरचरी आलुको साथमा चाहिँ बिहानीको नास्ता। यहाँ अब साफसफाइ पाकिसक्यो बिहानीको नास्ता पनि। हामी त दुई टाइम भइसक्यो खाएको। यहाँ छ मेरो ठुलो ल हो।
चार्ज छ कि छैन? लाइट छैन, मोबाइलहरू चार्ज छैन भनेर चार्ज गरिदिन्छु म।
चार्जरहरू डुलाइहिँडेको चाहिँ पावर ब्याङ्कहरू पुरै यहाँ अर्ग्यानिक अरे हौ, पुरै मेकानिक हो कि को कसको घरमा बत्ती सत्तीहरू है टुटेको बिग्रेकोहरू जोड्ने कामहरू छ, सबै गर्छ मेरो दादाले वायरिङको है। चाहियो भने भन्नुहोस् होला। बारीमा भिजिट गर्नु जाँदैछु एकछिन। मौरी पनि छ हो, बिहान त चल्दैन, बिहान त उठ्दैन। आरुचाहरू पनि सकेछ त हौ ठाकठुक। ए आमामाम फर्सी काँक्रा फल्दै रहेछ एउटा भए पनि। मकैहरू सुपारीको बोटहरू पुरै छ हो। फर्सीहरू फल्नु पनि आँट्यो यहाँतिर। यस्तो हुन्छ हाम्रो कोठेबारीहरू चाहिँ बारेको बाँसले। म र भाउजू जाँदैछु एकछिन। कस्तो भएछ? आमामा इस्कुस यतापट्टि आमामा दामी भएछ त हौ। मचानहरू पनि दामी। लौका है चिचिला लाग्दै रहेछ यता हो पुरै है दामी फलेको छ त्यहाँ। खै हेरौँ वन करेलाले कतिको फलेछ। गट्टा लाग्दै रहेछ लौकाहरू पनि। खानु पाउने भयो योपालि लौका। आमामा माने यो के हो पचमुखे? ए आमामा दुध माने पचमुखे पुरै दालहरू खानु क्या सधैँ। ठुलो दादाले बनाएको अरे दामी मचान। यस्तो छ। यता चाहिँ सुपारीहरू पनि पुरा फल्छ, अलिक गर्मी। सजनीहरू अस्ति झारेर बिचरा है ठुट्टै ठुट्टै भएछ त अन्त है। के ए उम्रियो? आमामा यहाँ अदुवाहरू पनि पुरा रोपेको रहेछ नि त। खेत लाई लाई है। अनि सजनीको रुख त ढलेछ लोड बेसी भएर हो। यस्तो अब यो पत्ताहरू खानुहुन्छ त है। पुरा अदुवाहरू पनि लगाएको रहेछ भाउजूले हो पुरै। उयो के को रुख हो निमपत्ता जस्तै? चुवाको पनि पुरै बगान छ है, तितेको पनि यहाँतिर हर्दी बगान छ, टी गार्डनहरू पनि छ एक दुई झ्याङ भए पनि। अब यो अलिक पछि पत्ता पनि खानुहुन्छ यो सजनीको। यस्तो फलाइसकेछ है। आमामाम बेलायती निम्बु है साथीहरू, अलिक भएको छैन। अचार हाल्नु चाहिँ दामी हुन्छ। अमिलो कस्तो मिठो फ्लेभर आयो नि हौ छुनु बित्तिकै। पुरै भिजिट हुँदैछ वरिपरि। आमामामा बारीमा यी नेभाराको रुखहरू पनि छ, ठुल्ठुलो फल्छ। देख्नु होला साथीहरू कस्तो लाग्यो है। भिजिटिङ हुँदैछ भिजिटिङ। अब यो अलिक भएको छैन पौलाहरू है सजनीको। टिम्बुरहरू छैन योपालि, फलै लागेन रहेछ साथीहरू हो। कोही साल फल्दैन अरे, यस्तो हुन्छ है। अस्ति लाङठाङ लुङठुङ फलेको थियो पातुलो हो, छैन सबै त्यो पनि झरेछ। ठुलो झ्याङ चाहिँ मरिहालेछ। फलेन है साथीहरू टिम्बुर चाहिँ योपालि। कतिजनाले ल्याइमाग्दै थियो हो, अन्त छैन टिम्बुर। त दामी देखिरहेको छ, फक्की पनि लाग्दिरहेको छ आज त। वेदर पनि यस्तो भइरहेको छ आजको। मजुरहरू हेर्नुहोस् होला, यहाँतिर पनि पुरै छ र्याउ र्याउ यस्तो छ है। अब चाहिँ म उकालै लाग्दैछु। अम्बकको पेडहरू पनि खतरा छ है, दाउराहरू पनि पुरै स्टक छ कटेरोतिर। गाँजाको बोट है, आमा यत्रो रहेछ हौ। के भयो हौ टमाटरको रुखहरू त पुरा किङरिङ किङरिङ भएछ है। पोहोर त पुरा फलेको थियो है। आमामा खोर्सानीहरू अब हुँदै रहेछ है पुरै। यो त ठाडे डल्ले पो रहेछ त है। यस्तो दामी छिपिँदैछ छिपिँदैछ यी। आमामा कस्तो बाक्लो फलेको, बुटुङ बुटुङ छ। ए खै ए अँ यो आमा पाकेछ त, बिउ लानुपर्छ होला। ठाडे खोर्सानीहरू पनि फल्दैछ, सानो कानपाटा उडाउँछ यसले। ए आमामा अलिक छिपेको छैन हो, छिपेर लाने हो। ए आमामा ए हेर्नुहोस्, यो चाहिँ आकाशे खोर्सानी देख्नुभयो होला। यहाँ बिहीहरू पनि फल्दै रहेछ भुइँभरि। ए खोर्सानीको दुःख छैन योपालि, पुरै छ है। ए अहिले टिप्नुपर्छ, पाकेको छ पुरा।
वन करेलाहरू पुरै हुन्छ है यहाँ। काँक्राहरू फल्दैछ। साथीहरू, भिजिट पनि गरिसकेँ हो। करेलाहरू सबै ठ्याङ्ग्रामा जाँदैछ। मकै अलिक राम्रो छिपेको छैन हो साथीहरू। अहिले एक दुईवटा छानेर चाहिँ लाने हो, भएको छ कि छैन। सिस्नोहरू पनि रोप्छ घरमै हो, किन जङ्गलतिर खोज्नु जानु है। यहाँ मिलौकाहरू चढ्दैछ मचानमा, पुरै छ है साथीहरू। ल, देखाएँ मैले घरको वरिपरिको है बारीहरू। कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोस् होला। यहाँ पनि छ अर्को नयाँ घर, दादा भाउजूको नयाँ किचन है, भर्खर बनिँदैछ, कम्प्लिट भएको छैन भित्र हो। कम्प्लिट भएर देखाउने छु म हजुरहरूलाई। यहाँ माथि आँपहरू पनि पुरा फलेको छ है, अलिक कोया पसेको छैन रहेछ साथीहरू, पुरा छ। लाइलन सिबी फल्दैछ।